नमस्कार सबैलाई। जहाँ आज फेरि गोर्खाल्याण्ड र हाम्रो अस्तित्वको मुद्दाले उग्र रूप लिइरहेको छ। तर के तपाईहरूलाई थाहा छ हाम्रो सबैभन्दा ठुलो ढाल अनि हतियार चाहिँ के हो? त्यो हो हाम्रो मातृभाषा। आजको यो भिडियो हरेक गोर्खाली अनि नेपाली भाषीका लागि अति नै महत्त्वपूर्ण छ, किनभने आउँदो 20 अगस्ट 2026 मा हामी 35औँ नेपाली भाषा मान्यता दिवस मनाउँदैछौँ। यो हाम्रो निम्ति केवल एउटा पर्व होइन, यो हाम्रो रगत र पसिनाले लेखिएको इतिहास हो। भाषा दिवसको इतिहास र 20 अगस्टको महत्त्व चाहिँ के छ भन्दा इतिहास पल्टाएर हेऱ्यौँ भने भारत स्वतन्त्र भए पश्चात हामी यसै देशका नागरिक थियौँ, तर हाम्रो भाषाले संवैधानिक मान्यता पाएको थिएन। त्यसैले हामीलाई आफ्नै देशमा पनि अर्कै नजरले हेरिन्थ्यो। लामो सङ्घर्ष, त्याग र बलिदानपछि 20 अगस्ट 1992 को दिन हाम्रो भाषाले संवैधानिक रूपमा भारतीय संविधानको आठौँ अनुसूची अर्थात् 8th सेड्युलमा नेपाली भाषाले पनि औपचारिक रूपमा मान्यता प्राप्त गर्यो। यही ऐतिहासिक दिनको सम्झनामा हरेक वर्ष 20 अगस्टमा नेपाली भाषा मान्यता दिवस मनाइन्छ। के तपाईहरूलाई थाहा छ यो अधिकार दिलाउन कस कसले योगदान दिनुभएको थियो? यो अधिकार हामीले सजिलै पाएका होइनौँ। यो अधिकार पाउनको निम्ति धेरै महान व्यक्तित्वहरूको दशकौँ लामो समयसम्मको बलिदान थियो। पहिलो हो सुरुवाती जग। 1956तिर नै आनन्दसिंह थापाले नेपाली भाषालाई पनि मान्यता दिनुपर्छ भन्ने माग सांसदमा पहिलो पटक पुर्याएका थिए। त्यति बेलाको भारतको राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुनुहुन्थ्यो। दोस्रो हो सङ्गठित आन्दोलन। अखिल भारतीय नेपाली भाषाको समिति गठन भएपछि देउकुमारी सिन्हा, प्रेमकुमार राई र इन्द्रबहादुर राई जस्ता दिग्गज साहित्यकार र नेताहरूले यस आन्दोलनलाई देशव्यापी बनाएका थिए। तेस्रो हो राजनैतिक र संसदीय सङ्घर्ष। दार्जिलिङका पूर्व सांसद नरबहादुर भण्डारी तथा सिक्किमका पूर्व मुख्यमन्त्री र सिक्किमकी पूर्व सांसद दिलकुमारी भण्डारीको अथक प्रयास र संसदभित्रकै आवाजको कारण भारत सरकारले यो मागलाई पुरा गर्न बाध्य भएको थियो। र चौथो हो जनताको योगदान। यी नेताहरूसँगै दार्जिलिङ, तराई, डुवर्स, आसाम, सिक्किम, आमाबुबा, दाजुभाइ, युवा युवती र विद्यार्थीहरूले धेरै योगदान दिएका थिए। अब प्रश्न उठ्छ कि आजको दिनमा हामीले भाषा दिवस किन मनाउनुपर्छ? आज जब दार्जिलिङ, तराई र डुवर्समा गोर्खाल्याण्डका राजनैतिक र सामाजिक मुद्दाहरू तातिरहेका छन्, तब भाषा दिवसको महत्त्व झन बढेर गएको छ। भाषा हराए जाति हराउँछ र जाति हराए हाम्रो माटो र पहिचान हराउँछ। नेपाली भाषाको मान्यताले नै प्रमाणित गर्छ कि हामी भारतका संवैधानिक नागरिक हौँ, कुनै विदेशी होइनौँ। त्यसैले यो दिवस मनाउनु भनेको हाम्रो भारतभरिको भारतीय गोर्खा पहिचानलाई अझ बलियो बनाउनु हो। अब आउने दिनहरूमा यसको प्रभाव कस्तो पर्छ त? पहिलो हो प्रशासनिक र शैक्षिक अधिकार। भाषाको मान्यताले गर्दा आज हाम्रा युवाहरूले युपिएससी जस्ता केन्द्रीय परीक्षाहरू नेपालीमा दिनु पाउनुहुँदैछ। दोस्रो हो गोर्खाल्याण्डको जग। राजनैतिक रूपमा गोर्खाल्याण्डको जुन माग चलिरहेको छ त्यसको सबैभन्दा बलियो संवैधानिक आधार नै हाम्रो भाषिक र सांस्कृतिक पहिचान हो। र तेस्रो हो डिजिटल र विश्वव्यापी पहुँच। आजको युवा पुस्ताले प्राविधिक, साहित्य र सिनेमामा नेपाली भाषालाई विश्वसम्म पुर्याउने ढोका खोलेको छ। अब आउने 20 अगस्ट 2026 को भाषा दिवसमा केवल एउटा फोटो पोस्ट गरेर मात्रै सीमित नरहौँ। आफू र आफ्ना नानीहरूलाई नेपाली भाषा बोल्न, लेख्न र यसमा गर्व गर्न सिकाउँ। यदि तपाईलाई पनि आफ्नो भाषा, आफ्नो माटो र गोर्खाली पहिचानप्रति गर्व छ भने यो भिडियोलाई लाइक गरेर संसारका हरेक कुनामा छरिएर बस्नुभएका नेपाली भाषी र गोर्खाली समक्ष यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हरेक गोर्खाको घर घरमा पुर्याइदिनुहोस्। र हाम्रो पहिचानको अभियानमा सधैँ जोडिरहनको निम्ति पेजलाई अहिले नै फलो गर्नु।
भाषा रहे मात्र जाति रहन्छ। जय हिन्द, जय गोर्खा।